Hello everyone, welcome back to my channel. फेरि पनि उपस्थित भएको छ हामी आमा छोरी हजुरहरूको माझमा। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा मलाई मन पराइदिने प्यारा प्यारा मेरा शुभचिन्तकहरूलाई धेरै धेरै ए आज छोरीले पनि बोल्ने रहेछ।
युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ आज बाहिर जान पाउँछ भनेर यहाँ खुसीले यस्तो हाँसिरहेछ है। अनि हामी चाहिँ आज बाहिर निस्किनु पर्ने छ, त्यही भएर मैले घरदेखि नै, म रेडी भएको पनि छैन, अब घरदेखि नै भिडियो बनाउँदै जाउँ कि भनेर मैले भिडियो सुरुवात गरेको।
आज चाहिँ
खाना पनि खाएको छैन, अब खाना खाएर यसो आमा छोरी रेडी भएर प्रोग्रामतिर जानु छ। हजुरहरूले हेर्दै गर्नुहोला। मेरो भिडियोमा नयाँ जोडिनु भएको छ भने
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला
र कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
अनि पुरानो हुनुहुन्छ भने यसरी नै धेरै धेरै माया गरिदिनु होला हजुरहरूले।
अनि मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। आजभोलि चाहिँ भिडियोमा एकदम एड आउँछ, एड चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म हजुरहरूले धैर्य गरेर हेरिदिनु होला है त।
पनि बढाएको छ। त्यसैले यहाँहरू सबैलाई म यो विनम्रतापूर्वक अनुरोध गर्दछु। अब हामी राष्ट्रगान प्रस्तुत गर्नेछौँ। राष्ट्रगानमा प्रमुख अतिथिज्यू, आजका कार्यक्रमका सभाध्यक्षज्यू लगायत सबै व्यक्तित्वहरूको सहभागिता रहनेछ। यहाँहरू पनि सहभागी हुनु कार्यक्रमको पनि प्रतीक्षामा छौँ। त्यसैले यी सबै कार्यक्रमको सफलताको कामना गर्दै राष्ट्रहित र हामी राष्ट्रगानमा सहभागी हुनेछौँ। अबको पालो राष्ट्रगानको। व्यक्तित्व त्रिभुवन विश्वविद्यालय नेपाल कमर्स क्याम्पस नयाँ बानेश्वर काठमाडौँको उपप्राध्यापक डाक्टर कृष्ण प्रसाद ओझा। बाँकेका संस्थापक अध्यक्ष सञ्जय सिंहज्यू। र नागरिक
म पनि वाइ भयो, ऊ पनि वाइ भयो। कुमारी वाइ होइन।
हार्दिक बधाई छ। आसन ग्रहणको लागि अनुरोध गर्दै अर्का व्यक्तित्वलाई म आमन्त्रण गर्दछु। मेडिकल इन्स्टिच्युट लाहान सिराहानकी प्रिन्सिपल कमला आचार्यज्यू, उहाँ खोटाङ जिल्लाको। हार्दिक बधाई छ। उहाँलाई आज हामी सम्मान गर्दैछौँ। कृषि व्यवसायी नेपाल मौरी पालक महासङ्घका केन्द्रीय क्षेत्रमा लागेर उहाँले सामाजिक विकृति विसङ्गतिमा जनचेतना प्रदान गर्ने काम गर्छ। म वरिष्ठ हास्य कला
सुबोध गौतम आज ठुलो देखेछ त।
अलि अस्तिको भन्दा त अलि बढ्यो होला नि त।
एकदमसँगले धेरै खाएछ क्या हौ। आज त हो भने कसो छिप्पट देखेछ।
झन्डै झलनाथ खनाल जतिकै अग्लो पो छ त।
व्यवस्थापक डाक्टर सिजन रावलज्यू भई उहाँ अत्यन्तै ससम्मान प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
झलना खनान।
यो तल्लो बजारका मान्छेहरू फटक्कै पैसा हाल्दै हाल्दैनन्, माथिल्लो बजार लैजान्छ।
होइन महेश काका, यो खसीलाई कता चराउन लैजान लाग्नुभयो कि?
हजुर, कहाँको चराउनु, बेच्न जान्ला।
हँ?
एकछिन ल, बेच्न बेच्न।
यत्रो यत्रो कलिलो खसी किन बेच्न लाग्नुभयो नि काका?
अब के गर्नु, अलिकति समस्या पऱ्यो, त्यो समस्या पऱ्यो भएर लागि नत्र मलाई यो खसी अब लरक्के लरक्क परेको खसी थियो, एक वर्ष पाला पाला थियो, ट्याममै पैसा आउँथ्यो कि। अब के गर्नु, बेच्न पर्ने हो, बाध्यता बाध्यता।
होइन, पैसाकै कमी भयो भने सरसपाट गरेर चलाउँदा पनि त हुन्थ्यो नि काका।
उता त यो खसीले हान्छ यहाँ, बच्चा अहिले 20 मान्छेले हान्छ बाटो। अब यसो अब सरसापटले चलाउनु हुन्थ्यो होइन, यो मन्दिर आएको बेलामा कसैले पैसा निकालेन, यो फेरि लाठी हान्छ यो खसीले। त्यही भएर यो घरमा म बाहेक अरू कोही छेउमै बस्नु, लाठी हानेर मान्छे लडाइदिन्छ। त्यही भएर बाध्यता पऱ्यो, अब सरसापटले चलाएको।
खसीको त मुखै देखिरहेको रहेछ त।
अनि अब मोलतोल मिलाउनु भयो भने मैले लिइदिउँला क्यारे?
मोलतोल त अब आफ्नै गाउँको भए बजारमा मलाई ठ्याक्क 30,000 रुपियाँ आउँथ्यो, 25,000 ल ल 25,000।
खसीलाई कम त गाह्रो भयो होला त।
अलि महँगो भएन र काका? 25 त 22 दिने भए मलाई।
22 त महँगो भयो क्या, सस्तो भयो क्या भतिज। लाठी हान्छ, छेउछाउतिर आउने नै होइन। यसो गरौँ काका भतिज के गलफती गर्नु होइन, आफ्नै गाउँ ठाउँ, म काका त भतिज है, 23,000 ल, 23,000 ल।
ल अब ठिकै छ, काकाले भनिहाल्नु भयो, 23,000 दिने भए, तर लात्ता हान्दो रहेछ नि यो।
लाठी हान्छ, अलिक विचार गर्नुपर्छ के हो, खसी लाठी हान्ने भयो क्या।
ल ठिकै छ,
त्यही भएर घरमा अरू छेउछाउ यो बिहान बेलुका सारी बेला मै जाने हो।
म पनि ठ्याक्कै त्यो परतिर यो पैसा 23,000 बुझाउनु पर्ने, ठ्याक्कै अब खोजी नै रित्तो गरेर दिनुपर्ने भयो।
ए 23,000 सबै छ नि होइन?
ल ठिकै छ, 23 दिएँ। छ नि काका, विश्वास छैन र भने
भतिजोको विश्वास नभए त अहिले भनिहाल्थेँ नि, विश्वास पूर्ण पैसा हराउला फेरि के गर्नु, गाह्रो छ एकछिन है।
त्यही त भने।
ए महँगो भएको छ भने मिलाएर दिएको छ भने कति महँगो भयो भने।
ल अनि खसी त बेच्नुभयो, दाम्लो चाहिँ किन खोल्नु लाग्नुभयो नि काका?
हेर भतिज, अब हाम्रो गाउँघरमा खसी बाख्रा बेचेपछि दाम्लो चाहिँ दिने चलन छैन। अब के भने दाम्लो दियो भने बोर्री त हुन्छ अरे होइन। ल तँलाई यो जोडी ल।
कस्तो मान्छेकै अनुहार परेको खसी रहेछ।
ए म त चाहिँ यसो झुन्ड्याएर लाने कि सोचिरहेको थिएँ।
होइन होइन, पान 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 पान।
कस्तो मान्छेकै अनुहार परेको खसी रहेछ।
अनि काका खसी त बेच्नुभयो, के का लागि बेच्नुभयो नि?
हजुर। अब के का लागि भन्नु भने पहिला पहिला यो खसी बाख्रा बेचेर आफ्नो छोराको उज्जवल भविष्यको लागि भनेर छोरालाई पढाउन बेचिन्थ्यो।
खसी भन्छ राङ्गा जस्तो देखिरहेछ त।
हो त्यसै गरी छोरालाई पढाउनु पठायो, छोरो चाहिँ कलेजमा जाने भन्दै अर्कोतिर पुरा गाँजा मोल्ने कुना कुरातिर पर्ने, ड्रग्स खाने लठेर। त्यही भएर अहिले चाहिँ खसी बाख्रा बेच्यो पासपोर्टको लागि। अब के गर्ने अब, यहाँको रीतिथिति यस्तै छ।
अहिले त्यहाँ घाँटी पास्यो भने।
ल ल राम्रोसँग लैजानु, लाठी हान्छ है।
हस् काका हस्, आइज।
के राम्रोसँग आइ बाबु पनि बेच्नु पऱ्यो, बाध्यता परिन्छ के
बाख्रा दिनुभएको छ।
ए।
हामी चाहिँ जमलको नाच घरमा आएको। एउटा चाहिँ भिडियो खिच्दै एउटा चाहिँ कता भाग्दै हो। ए आमा हो, यिनीहरू त माइलो भाइ चाहिँ पछि पछि हिँडिरहेको यत्तिकै
बडीगार्ड नि चाहिन्छ कि दिदी?
हो रहेछ बडीगार्ड। यिनीहरू के किन्न गएको? सानो फोटो खिच्ने रे यी। हेलो हेलो गाइजहरू, के बोक्नु भएको सानो? पेट आया भयो भने अहिले खोइ थेमा रमाइलो लाग्दै भयो।
ल यस्तो यस्तो कार्यक्रमहरू हुन्छ। आउने हो कि के हो जहिले जहिले यामा रमाइलो रमाइलो पो हुने रहेछ माघ 8 गते त है। झन् है भ्लग बनाउने मान्छेहरूको जहाँ गए नि यस्तो पारा हुन्छ है, हेर्नु होला। आफू पनि त्यस्तै, सेम टु you. कार्य के कार्य भाइ? पत्रिका भने हो कि। ल यहाँ चाहिँ यस्तो यस्तो ठाउँहरू नै छ है। वाउ, ल आउनुहोस् अब भयो। खाँदै पनि त्यसरी जान्छ भने आउनुहोस्। हजुर, हामी त आधी रातसम्म पनि रत्न पार्कमा यसरी लाइन बसिरहेको छु। कतिखेर आउने हो माइक्रो? थेत, कोही मान्छे यहाँ बोकेर नै यसरी नाचिरहेछ। के हो पारा? कस्तो रातै परिसक्यो। दिउँसोदेखि लाइभमा के अरे लाइनमा बसेको मान्छे
रुममा आउँछ।
अघि उज्यालोमै आएको मान्छे अब बत्ती बालिसक्यो। कति ढिलो हो माइक्रो पनि। युजी स्टार फ्रुट, स्टार फ्रुट कस्तो लाग्यो? स्टार फ्रुट अमिलो अमिलो भयो। म त खान्न है। तानम रङवे दोङबरी रो रङबगे। ल यो फ्रुट को कोले खानु भएको छ?
24।
बेसरी अमिलो हुँदो रहेछ है यो फ्रुट चाहिँ। काटेको यो, नकाटेको चाहिँ यो, खाएको मान्छे चाहिँ यो।
म।
खाएर हेर त छोरो, यतै देखा न, रियाक्सन देखाउ न।
नि।